अब क्लोज रेन्जमा नि मेन भनेको त्यही हो, अब तिम्रो क्रस हेयरले एकदम ठुलो रोल खेल्छ होइन। अब तिमीले जसरी भए नि क्रस हेयरले चाहिँ तिम्रो एनिमीको सकेसम्म हेडमा हान्न ट्राई गर्नु पऱ्यो कि, सकेसम्म हेडमा हान्न ट्राई गर्नु। क्लोज रेन्जमा चाहिँ जसले पहिला हेड हान्यो, जसले धेरै हेड कनेक्ट गर्न सक्यो त्यसले जित्छ, तिमीलाई पनि थाहा होला। यसरी बिस्तारो मुभमेन्टहरू दिँदै हल्का मुभमेन्ट लेफ्ट राइट जिगल होइन, तिमी क्राउच पनि गर्छ मलाई थाहा छ, अलि क्राउच गर्दै, क्राउच गरी नराख्ने कि फेरि क्राउच गरिराख्यो भने तिमी इजी टार्गेट हुन्छौ। क्राउच गर्दै उठ्दै, क्राउच गर्दै उठ्दै हान्ने हो कि, कहिलेकाहीँ प्रोन पनि गर्न सक्नुपर्ने हुन्छ, लो एचपी भयो कि प्रोन हानिदिने, मोस्ट अफ the time त्यो काम गर्छ होइन। अनि मेन त्यही हो, यसरी मुभमेन्ट दिँदै होइन हान्ने होइन। अनि मुभमेन्ट दिँदै हान्दा चाहिँ कस्तो हुन्छ भने तिनीहरू लेफ्ट राइट लेफ्ट राइट जाने के, कहिले पनि होइन एनिमी अगाडि छ थाहा छ भने कहिले पनि सिधा नहिँड्ने के, स्ट्रेट नहुने के, लेफ्ट राइट लेफ्ट राइट होइन हिँड्ने के। अनि यसरी मुभमेन्ट गर्दा क्राउच चाहिँ कसरी गर्ने भने एनिमी तिमीले मुभमेन्ट गर्दा एनिमी देख्छौ होइन, अब तिमी लेफ्ट राइट लेफ्ट राइट गरेर क्राउच गर्दाखेरि तिमी राइट साइडतिर जाँदैछौ भने होइन लेफ्टमा आएर क्राउच गरेर हान्ने के, लेफ्टमा आउने क्राउच गर्ने हान्ने। अनि तिमी लेफ्ट राइट गर्दाखेरि लेफ्टतिर जाँदैछौ भने राइट आउने क्राउच गर्ने हान्ने कि, त्यो गर्दा कस्तो हुन्छ भने एनिमीको एम बिग्रिन्छ कि, एनिमीको एम एक सेकेन्ड बिग्रे पनि त्यसले त्यसको फाइदा उठाउन सक्नुपर्छ। तिमीले जस्ट क्रस हेयर फायरमा हिप फायर राम्रो हुनु पऱ्यो क्या तिमीलाई, यसलाई हिप फायर भन्छ। क्लोज रेन्जमा स्कोप धेरै अन गर्नु हुँदैन, स्कोप अन गऱ्यो भने त्यो एम बिग्रिन्छ क्या, स्कोप एम गऱ्यो भने एनिमी कहाँ पुगिसक्छ, हामी चाहिँ हुन्छ हिप फायर हान्ने हो क्या, यसमा चाहिँ हिप फायर यसरी क्राउच गर्दै उठ्दै क्राउच गर्दै उठ्दै हान्ने हो क्या, बिस्तारै सिकिन्छ हेर। यसरी हिप फायर हान्ने, हिप फायर मुभमेन्ट दिँदै हिप फायर हान्ने हो। तिम्रो एम खतरा हुनु पऱ्यो क्या, त्यही हो। अब।